नबिगारिकन साथीहरूले फटाफट कमेन्ट गर्नु होला है, नबिगारिकन, हतार नगरिकन, नबिगारिकन। प्रश्न नम्बर 1, दैनिक पाठ योजनाको तपाईँको नाम पहिले रियल लेख्नु के, पढाइ भइरहेको छ किन आत्तिनुहुन्छ? इक्जामसम्ममा कोर्स कम्प्लिट हुन्छ, निमाविको इक्जामसम्ममा, माविमा कम्प्लिट हुँदैन। निमाविको लागि स्पेसल हो, निमाविसम्ममा कोर्स कम्प्लिट हुन्छ। एउटा पढाइ हुँदा अर्को विषय सोध्ने, अर्को हुँदा अर्को सोध्ने, नगर्नु न। अहिले कमेन्ट गर्नु कुरो पढेको कुरा चाहिँ पहिले बुझ्नु न, अरू कम्प्लिट भइहाल्छ बिस्तारै। दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन? अनि प्रश्नले तत्त्व भनेको चाहिँ अङ्ग भन्न खोजेको, यो धेरै परीक्षामा सोधेको छ, हेर्नुहोस् त कति धेरैमा छ। एक दुईटा अझ छुट्यो है, यसमा एक दुईटा अझ छुटेको छ, अझै पनि छ यो, त्यसैले यो एकदमै इम्पोर्टेन्ट छ। यसको सही उत्तर अप्सन बी, विशिष्ट उद्देश्य। देशभरमा शिक्षणमा एकरूपता ल्याउन कुन योजना तयार गरिन्छ? अप्सन सरर हेर्नुहोस्, सही उत्तर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 2 को सही उत्तर साथीहरूले कमेन्ट गर्नुहोस् न। सोनमजी ए भन्दै हुनुहुन्छ, ए कसरी हो, ए कसरी भन्नुहोस् त, त्यत्तिकै कमेन्ट गरिदिने नबुझिकन, केही त लोजिक हुनु पर्यो नि त। देशभर भनेको छ प्रश्नले, देशभर भनेपछि अप्सन डी भएन। किन? पाठ्यक्रम विकास केन्द्रले केन्द्रीय तहमै निर्माण गरिसकेपछि त्यसैको आधारमा सबैले निर्माण गर्छन् भन्ने कुरा। प्रश्न नम्बर 3, कुन योजना सबैभन्दा बढी चाहिँ प्रशासनिक महत्त्वको हुन्छ? कुन योजनाले बढी प्रशासनसँग चाहिँ केन्द्रित हुन्छ? कार्य योजना हो कि एकाइ योजना हो कि दैनिक पाठ योजना हो कि वार्षिक कार्यतालिका हो? बुझ्ने। अरू चाहिँ कक्षा कोठासँगै बढी केन्द्रित हुन्छन्, तर एउटा त्यस्तो योजना छ जुन चाहिँ अलिकति बढी प्रशासनिक गतिविधिलाई चाहिँ जोड्ने गर्दछ। अप्सन डी वार्षिक कार्यतालिका। शिक्षण सुधार योजना कसले निर्माण गर्ने योजना हो? यो जहाँसम्म लाइसेन्स अथवा आयोगमा सोधेको प्रश्न हो है। शिक्षण सुधार योजना कसले निर्माण गर्ने योजना हो? विद्यालय सुधार योजना होइन है यो, बुझ्नु होला। विद्यालय सुधार योजना पनि होइन, नगर शिक्षा योजना पनि होइन। यत्रो भनिसकेँ, यो नगर शिक्षा योजना पनि होइन, विद्यालय सुधार योजना पनि होइन, यो मात्र के शिक्षण सुधार, कसरी शिक्षणमा सुधार गरिन्छ त भन्ने कुरा। अप्सन ए विषय शिक्षक। यति सजिलो प्रश्न बिगार्न पाइँदैन। किन? शिक्षण सुधार भनेको टिचिङ इम्प्रुभमेन्ट प्लान, टिआइपी भन्छौँ हामी, हो, टिचिङ इम्प्रुभमेन्ट प्लान टिआइपी, शिक्षण सुधार। यो त शिक्षणलाई सुधार गर्ने योजना हो नि त, विद्यालय सुधार योजना भनेको छैन मैले। शिक्षण सुधार योजना निर्माण गर्ने कसले? विषय शिक्षकले। यति कुरा बुझ्नु। प्रश्न नम्बर 5, प्रधानाध्यापक, शिक्षक, विद्यार्थी एवं अभिभावकहरूको सहभागितामा तयार गरिने योजनालाई के भनिन्छ? सरकारवाला जति सबै उपस्थिति भएर बनाउने योजनालाई के भनिन्छ? प्रश्न नम्बर 5 को सही उत्तर साथीहरूले कमेन्ट गर्नुहोला। 5 को सही उत्तर हो अप्सन सी, अप्सन सी है, शैक्षणिक योजना। प्रश्न नम्बर 6, शैक्षणिक योजनाको आवश्यकतामा कुन पर्दैन? आवश्यकतामा चाहिँ कुन पर्दैन? अरू सबै पर्छन्। त्यस्तो योजना छ अथवा त्यस्तो पक्षहरू छ, त्यो चाहिँ शैक्षणिक योजनामा नभए पनि हुन्छ, नभए पनि हुन्छ। तिनवटा हुनुपर्छ, एउटा नभए पनि हुन्छ। सबै अप्सन पढ्नुहोस् त। शैक्षणिक योजना के को लागि नभए पनि हुन्छ? अप्सन बी, भौतिक पक्षको सुधार गर्न। हामीले काहीँ पनि साधनको कुरा, समयको कुरा जोडेको छैनौँ। हामीले भौतिक पक्षको कुरा, साधनको कुरा जोड्यौँ, स्रोतको कुरा जोड्यौँ, तर भौतिक पक्षको कुरा जोडेका छैनौँ। किन भन्दा विद्यालयमा 10वटा बिल्डिङ बनाउने, भौतिक पक्षको कुरा त विद्यालय सुधार योजनासँग जोडिन्छ। त्यसैले 6 को उत्तर अप्सन बी हुन्छ, भन्नु त आवश्यकतामा नपर्ने हुन्छ। प्रश्न नम्बर 7, राम्रोसँग पढेर उत्तर कमेन्ट गर्नु। प्रश्न नम्बर 7 साथीहरूले राम्रोसँग पढेर कमेन्ट गर्नुहोला। एक शैक्षिक सत्रमा कुनै कक्षाको कुनै विषयको शिक्षणको लागि, कुनै विषयको लागि ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। कुनै विषय, एउटा विषय पढाउनको लागि तयार गर्ने योजना। फेरि यहाँ शिक्षण सुधार योजना भन्नुहुन्छ। शिक्षण सुधार योजना त सबै विषयको हो, एउटा मात्रै होइन। पढायो पढायो पाठ। वार्षिक कार्य योजना भने होइन अघि नै, एउटा शिक्षकले कुनै कक्षाको कुनै विषयको शिक्षण भनेर त्यत्रो लेखेको होइन। खालि गलत गर्न चाहिँ कहाँबाट आउँछ यो साथीहरू? सजिलो सजिलो प्रश्न बिगारेर हुन्छ, यस्तो सजिलो प्रश्न बिगार्नु हुँदैन है, कन्सेप्ट क्लियर हुनुपर्छ। भोलि यस्तै प्रश्न सोध्ने हो हामीलाई इक्जाममा, हामी झुक्किन्छौँ यस्तै। वार्षिक शैक्षिक पात्रो भन्नाले कुन शैक्षणिक योजनालाई जनाउँछ? कार्यपात्रो हो कि अथवा वार्षिक क्यालेन्डर हो कि अपरेसनल क्यालेन्डर हो कि सबै हो त? वार्षिक शैक्षिक पात्रो भन्ने बित्तिकै अल, माथिका सबै हुन्। प्रश्न number 9, road map of school भनेर चिनिने शैक्षणिक योजना कुन हो? कुन योजनालाई चाहिँ रोड म्याप अफ स्कुल भनिन्छ त? सबै योजना निर्माणको लागि चाहिँ सघाउ पुर्याउने योजना रोड म्याप अफ स्कुल। सबै हुन्छ त? हुँदैन नि। सबैलाई रोड म्याप अफ स्कुल भनिन्छ भनेको थिएँ मैले, सबैलाई हुन्छ भनेको छु, छैन होला हौ त्यस्तो त। दैनिक कार्यतालिका हो र वार्षिक कार्यतालिका होइन, अप्सन बी। ओहो साथीहरू नोट हेर्ने, नोट नोट नोट, यसरी त गइन्छ त खेर, सक्क पारेर बिगारेर हुन्छ। मैले सुरुमै वार्षिक कार्यतालिका लेख्दैखेरि चाहिँ रोड म्याप अफ स्कुल भन्ने थिएँ। जो जो साथीले प्रश्न नम्बर 9 बिगार्नुभयो घरमा राम्रोसँग पढ्नु होला, यति भने मैले। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 10, वार्षिक कार्यतालिकामा कुन पक्ष समावेश गरिँदैन? भर्ना अवधि, पढाइ हुने दिन, परीक्षा मिति, आकस्मिक बैठक मिति। सबै अघि नै हामीले हेरिसकेका छौँ। अप्सन डी चाहिँ समावेश हुँदैन, अरू समावेश हुन्छ।